नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै, यानि कि सदाको भन्नाले हरेक वर्षको जस्तै 2083 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको पालो छ तपाईँको यानि कि काल पुरुषको यस्तो महान राशि, एउटा दार्शनिक राशि, पृथ्वी तत्त्व राशि र एउटा चर अन्तर्गतमा पर्ने काल पुरुषको दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, यो वर्षको पुरा लेखाजोखा तपाईँको आज यो भिडियोमा रहनेछ। बृहस्पति, शनि, राहु र केतुको गोचर यहाँ रहनेछ। चारवटा ग्रहको रोल अत्यन्तै महत्त्वपूर्ण हुनेछ वार्षिक राशिफलको लागि, किनकि बृहस्पति देव 13 महिना एउटा राशिमा गोचर गर्ने, तर यो वर्ष दुई दुई राशिमा यहाँ परिवर्तन हुनेवाला छन्। अतिचारी छन् यो वर्ष बृहस्पति देव। शनिदेव पुरै वर्ष तपाईँको तृतीय स्थानमा रहनेछन्, तर दुईचोटि बिचमा वक्री हुनेछन् भने राहु देवता 18 18 महिना एउटा राशिमा हुन्छन्, तर यहाँ तपाईँको मङ्सिर अहिले यति बेला राहु कुम्भ राशिमा छन्। पुरा मङ्सिरको 19 गतेसम्म तपाईँको कुम्भमै रहन्छन् भने कुम्भबाट फेरि वक्री भएर राहु देवता सधैँ वक्री हुन्छन्। राहु र केतु मङ्सिरको 20 गते फेरि तपाईँको लग्न स्थानमा मकर राशिमा आउनेछन्। त्यसपछि यहाँबाट 18 महिना यही र मकरमै रहनेछन्। यस्तो अवस्थामा तपाईँलाई पर्न जाने प्रभावको बारेमा पुरा जानकारी डिटेलमा बताउनेछु। यो पुरा वार्षिक लेखाजोखा, एउटा सत्ता परिवर्तनको योग, भाग्य परिवर्तनको योग, जीवन तपाईँको उलटफेर हुन सक्छ, नसोचेको सफलता तपाईँले पाउन सक्नुहुन्छ, किनकि तपाईँको लग्नका यो राशि लग्न हो, यो गोचर जहिले पनि तपाईँको राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा, राशि कुण्डलीको आधारमा हुन्छ र राशि तपाईँको मकर राशि भएको हुँदा लग्नमा आउँछ। अब लग्नको मालिक स्वामी तपाईँको एउटा शनिदेव, जगतका न्यायाधीश, महान दार्शनिक, वैज्ञानिक, इन्जिनियर, टेक्निकल रिसर्च सेन्टर, यस्तो खालको महान राशिको स्वामी जुन शनिदेव, जुन जगतका न्यायाधीश, कर्मका फलदाता, तृतीय स्थानमा हुँदै गर्दा, किनकि शनिलाई तृतीय स्थान भनेको अत्यन्तै पावरफुल स्थान मानिन्छ, जहाँ मेहनत, सङ्घर्ष, ऊर्जा, पौरुषता, पराक्रम, जिम्मेदारी सबै स्थानमा गएर शनिदेव आफै एउटा कर्मका अधिष्ठाता ग्रह गरेर बस्नुको प्रभाव तपाईँलाई के पर्नेवाला छ, यी सम्पूर्ण कुराको डिटेलमा बताउनेछु। यो कुरा सबै कुरा सुन्नुभन्दा पहिले एउटा सानो निवेदन सुनाउनुभन्दा पहिले एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, यति बेरसम्म हजुरहरू पहिलो दर्शक हुनुहुन्छ, पहिलो च्यानल मेरो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो अन्तिमसम्म सुनिदिनु होला। हजुरहरूकै लागि तयार पारेको छु, हजुरकै भविष्य हजुरले आफूलाई पनि जान्नको लागि भए पनि सुन्नुहोला र जबसम्म तपाईँले पुरा सुन्नुहुन्न, सबै ग्रहको गोचरहरू जान्नुहुन्न, एउटा ग्रहको राहुको कुरा सुनेर या शनिको मात्रै सुनेर तपाईँलाई हुँदैन, केतुको मात्रै सुनेर भएन, सम्पूर्ण ग्रहको जब तपाईँले पुरा सुन्नुहुन्छ तब मात्र अन्तिममा गएर छर्लङ्ग तपाईँले पुरा कहानी बुझ्नुहुनेछ। बाँकी सुनिसकेपछि जस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा अब म विशेष कुरा सुरु गर्न गइरहेको छु, जुन एउटा तपाईँको काल पुरुषको मकर राशि भनेको एउटा सिम्बोल नै मकरको यस्तो राशि हो, जुन चर राशि र पृथ्वी तत्त्व अन्तर्गतमा पर्ने हुँदा पृथ्वीले जस्तै धारण गर्न सक्ने अनेक प्रकारका झमेलाहरू, झन्झटहरू, दुःख कष्ट, चुनौतीहरूलाई झेल्न सक्ने एउटा राशि र अत्यन्तै आवश्यक परेको बेलामा जगतको न्यायाधीशको राशि भएको हुँदाखेरि कसैलाई दण्ड दिनको लागि पनि तपाईँ पछि पर्नुहुने छैन। तपाईँलाई सहँदासम्म सहन हुन्छ, जब सहन असह्य भइसकेपछि फेरि तपाईँ जब तात्नुभयो, तब जब तपाईँलाई रिस उठ्यो भने झट्टै रिस उठ्दैन, रिस उठ्यो भने जिन्दगीमा कसरी पनि तपाईँलाई सम्हाल्न सक्दैन। त्यस्तो खालको महाप्रलयङ्कारी खालको तपाईँको एउटा रौद्र रूप तपाईँभित्र जागृत हुन सक्छ। त्यस्तै खालको किसिमबाट यहाँ शनिदेव, अब यति बेला तपाईँको राशिको कुरा गरौँ, पहिला शनिदेवको कुरा गरौँ। लग्नको स्वामी र धनभावको स्वामी भनेर शनिदेव तृतीय स्थानबाट मेहनतको स्थानमा जानु अत्यन्तै सङ्घर्ष, मेहनत, चुनौती को साथसाथमा पनि रिस्क लेभल तपाईँको बढ्नेछ, जोस, जाँगर, हिक्मत, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। कसैसँग पनि तपाईँलाई डर लाग्ने छैन यो वर्ष र भागा दौडी अस्त व्यस्तताको कारणले गर्दा शरीर अलिकति थकित त हुनेछ, तर पनि यति यति तपाईँ व्यस्त रहन पाउनुहुनेछ, यति धेरै तपाईँको काम धन्दाहरू हुन सक्छन्। या त तपाईँको विदेश यात्रा पुरा हुनेछ या आफ्नै स्वदेशमा रहेर पनि स्थानीय यात्राहरू तपाईँले धेरै गर्नुपर्छ। यो वर्ष पछिभन्दा तपाईँ धेरै हिँड्नुपर्ने, धेरै यात्रा गर्नुपर्ने, धेरै मेहनत गर्नुपर्ने, धेरै जिम्मेदारी लिनुपर्ने। कुनै सामान किन्न जानुभयो भने पनि त्यहाँको आसपासको कुनै दोकान बन्द हुन सक्छ र त्यो दोकान बन्द भयो भन्दैमा तपाईँ तुरन्तै फर्केर आउनुहुने छैन। तपाईँले पुरा त्यो इलाका, त्यो आसपास त्यहाँ गल्ली वल्लो गल्ली पल्लो गल्ली वल्लो दोकान पल्लो दोकान चारैतिर घुमेर त्यहाँको जसरी हुन्छ त्यहाँको पत्ता लगाएर तपाईँले त्यहाँको पुरा नालीबेली बुझेर तपाईँ फर्कनुहुनेछ अथवा आफ्नो काम सिद्ध गरेरै फर्कनुहुनेछ। र यो दृढ सङ्कल्पित शक्ति पनि तपाईँभित्र रहनेछ र दाजुभाइ बन्धुबान्धव इष्टमित्रको सम्बन्धमा मध्यम दर्जाको मिल्नेछ। हुन त शनिदेव यहाँ बसेर एक प्रकारले भन्ने हो भने भ्रातृहीन सुखी भन्छ।
दाजुभाइको सँग र दिदीबहिनीहरूको सुख नमिल्ने, अलिकति अंश बन्ना हुन सक्ने सम्भावना या कुनै कुनै वाद विवाद या केही न केही दूरी टाढा बढ्न सक्ने मतभेदका कुराहरू पनि हुन त सक्छन्। तर बृहस्पति आफ्नो परम गुरुका घरमा गएर बसेको हुँदाखेरि, सबैका गुरु बृहस्पति हुँदाखेरि गुरुका घरमा जाँदाखेरि कुनै पनि ग्रह आफ्नो एउटा चेलो जब गुरुको सामान्य हुन्छ, गुरुको घरमा जान्छ भने त्यो अलिकति नर्मल शान्त हुन्छ, किनकि गुरुको सामान्य चेलो कहिले पनि माथि उठ्न हो। अब अर्जुन एउटा द्रोणाचार्यमा भन्दा अर्जुन अगाडि उठ्नुभयो, त्यो एउटा अलग कहानी छ। नत्र हर ठाउँमा कुनै पनि महान एउटा गुरुको दर्जा जसरी पनि गुरु उनको गुरुजी हुनुहुन्छ र हर कोही अर्जुन जस्ता पनि हुन सक्दैनन्। अब यहाँ वास्तवमा भन्नु खोजेको के भन्दा आफ्नो गुरुको सामान्य भइसकेपछि शनिदेव जस्तो उग्र क्रूर ग्रह पनि केही नर्मस, केही शान्त, केही सौम्य, केही नैतिकवान बन्न सक्ने सम्भावना रहन्छ। र शनिदेवको सिधा दृष्टि पञ्चम भावमा, भाग्य भावमा र यहाँ अब सातौँ, आठौँ, नौँ, दसौँ भनेको बाह्रौँ स्थानमा दृष्टि पर्दै गर्दा अब यहाँ दृष्टिको कुरा गरौँ। पहिलो तृतीय दृष्टि भनेको पञ्चम स्थान हुँदै गर्दाखेरि पेटको समस्या अलिकति आउन सक्छ, गर्भपतन हुन सक्छ। तर भाग्य चिट्टा, लटरी या केही न केही आकस्मिक धनलाभ, कुनै जुक्ति, कुनै तन्त्र मन्त्र साधना यन्त्र इष्टसिद्धि यस्ता गर्नको लागि भने तपाईँलाई अथवा उच्च शिक्षा विशेष गरेर टेक्निकल विद्याको लागि, विदेशी भाषाको लागि या कुनै पनि इन्जिनियरिङ क्षेत्रको लागि या IT सेन्टरको लागि, सफ्टवेयरसित सम्बन्धित, टेक्निकलसित सम्बन्धित, इलेक्ट्रिक इलेक्ट्रोनिक या कुनै पनि कारिगरी, मेसिनरी, डिजेल पेट्रोल यस्ता धातुहरूसित सम्बन्धित, कृषिसित सम्बन्धित र कुनै पनि टेक्निक माइन्डसित सम्बन्धित खालका क्षेत्रमा यस्ता खालका विद्यामा तपाईँलाई हुनसम्मको सफलता यो वर्ष मिल्नेछ। तर पेटको समस्या र थोरै गर्भवती महिलाहरूको लागि अलिकति स्वास्थ्यको विशेष ध्यान दिनुपर्ने सङ्केत रहन सक्छ। बाँकी आकस्मिक धनलाभको योगहरू, कुनै उच्च शिक्षाको लागि तपाईँलाई विदेश यात्रा पनि हुन सक्ने सम्भावना पूर्ण रूपमा रहेको छ। अब भाग्य स्थानमा उच्च अभिलाषी दृष्टि हुँदै गर्दाखेरि अलिकति भाग्यमा चुनौती आउन सक्छ, पिताको स्वास्थ्यमा खराबी बनाउन सक्छ, मातृ भूमि अथवा पैतृक सम्पत्तिबाट या पैतृक स्थानबाट तपाईँ टाढिन सक्नुहुन्छ। पितासँग केही मतभेदका कुराहरू हुन सक्छन् भने विशेष गरेर तीर्थ यात्रा, धार्मिक यात्रा या कहीँ न कहीँ ठुलो विदेश यात्राको योग पनि यहाँ नहोला भन्न सकिन्न। पुरा रूपमा भन्नुपर्दा अलिकति भाग्यमा थोरै चुनौती आउनेछ। तर भाग्यको भरोसामा बस्नुभन्दा तपाईँलाई कर्म प्रधान भएर, कर्म युग हो, कर्म प्रधान युग हो, कर्मलाई तपाईँले भरोसा गरेर आफ्नो मिहिनेत गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको जीवन फलीभूत हुनेछ। शनिदेवले कहिले पनि सुखसित शान्तिसित बसेर खान दिँदैनन्। मिहिनेत गरेर पसिना बगाएर सङ्घर्षको फल, परिश्रमको मिठो फल दिलाउनेवाला ग्रह शनि हो। आफै कर्मका फलदाता, तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै किसिमको फल तपाईँले पाउनुहुनेछ। र अब विदेश स्थानमा पनि शनिको दशम पूर्ण दृष्टि, दशम दृष्टि बाह्रौँ स्थानमा पर्दै गर्दा अलिकति देब्रे खुट्टामा समस्या, देब्रे आँखामा समस्या अथवा देब्रे कञ्चटमा अलिकति केही समस्या या अलिकति निद्रा नलाग्ने, भोक नलाग्ने या अलिकति अति निद्रा या अल्प आहार या अलिकति आँखामा साथसाथै खुट्टामा समस्या र नसाको समस्या, हड्डी जोड्ने, ढाड दुख्ने समस्या र अचानक खर्चका योगहरू पनि हुन सक्छन्। अत्यन्तै भागदौडी, किनकि यो यात्रा हुँदा धेरै यात्रा हुन सक्ने, भागदौडी धेरै हुन सक्ने, घरभन्दा धेरै टाढा आफ्नो कार्यक्षेत्रलाई स्थलभन्दा धेरै टाढा जान सक्ने, उस्तै परी विदेशी यात्रा हुन पर्ने अथवा विदेश सेटलको योगहरू पनि यहाँ हुन सक्ने सम्भावना रहन्छ। तर मोक्ष स्थानकै वैराग्य भावहरू पनि तपाईँको मनमा आउनेछ र थोरै तपाईँको अलिकति शनिको दृष्टि अलिकति कमजोर हुने हुँदाखेरि केही खर्चिलो समय रहन सक्छ। तपाईँले जोगाएर बचाएर फिक्स गरेर राखेको या एफडी गरेर राखेका कुनै बचतहरू अथवा त्यस्ता अचल सम्पत्तिहरूमा पनि थोरै धक्का लाग्न सक्छ। आफ्नो अङ्कल आन्टीहरूसँगको सम्बन्धमा पनि केही मतभेदहरू स्थितिहरू नहोला भन्न सकिन्न। बाँकी शनिदेव यो वर्ष तपाईँको लागि त्यति हानिकारक छैनन् यहाँ, किनकि शुभ ग्रह, योगकारक ग्रह जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन्, जहाँ जहाँ देख्छन् त्यहाँ त्यहाँ अलिकति सफलता नै दिलाउँछन् भन्ने पनि सूत्र छ। त्यो कारणले गर्दाखेरि शिक्षामा सफलता, सन्तानको सम्बन्धी प्रेममा सफलता, भाग्यमा अलिकति चुनौती हुँदा हुँदै पनि भाग्यले साथ सपोर्ट अवश्य पनि दिनेछ। आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन् अनि विदेश यात्राका कामहरू, तपाईँका वैदेशिक जति पनि कामहरू छन् ती सबै तपाईँका सफल भएर जानेछन् भने अब बृहस्पति देवता तपाईँको कार्तिक 13 गतेसम्म सप्तम स्थानमा उच्च भएर विराजमान रहनेछन् र मकर राशि लग्नको लागि बाह्रौँको मालिक भएर यहाँ आउनु, तृतीय स्थानको समूह भएर यहाँ आउनु, लग्नेशको त्यति खासै मित्र नहुँदै गर्दाखेरि अलिकति चुनौती वैवाहिक जीवनमा, प्रेमिल जीवनमा, पार्टनर क्षेत्रको कामधन्दामा, यौनजन्य समस्याहरू या पारिवारिक क्लेशहरू, पारिवारिक झमेलाहरूमा अलिक हल्का फुल्का रहन सक्छन्। तर उच्च भएर बसेको हुँदाखेरि उच्च ग्रहले उच्चै फल पनि दिने हुँदा कहीँ न कहीँबाट फेरि तपाईँलाई या त विदेश यात्राको सफलता या दाजुभाइ बन्धुबान्धवको अलिकति तर्फबाट केही सहायता सपोर्ट या केही न केही ससुराली पक्षबाट या श्रीमान श्रीमतीको तर्फबाट पनि तपाईँलाई अलिकति माया प्रेमको साथसाथमा केही जीवनमा खुसीका कुराहरू या कुनै घरेलु उद्योगहरू, लघु धन्दाहरू, केही लघु उद्योगहरू, सानातिना घरेलु उद्योगहरू गर्दै आँट्न हुनुहुन्छ। केही सानो आफ्नो व्यवसाय पेसा सुरुवात गर्छु भनेर सोच्नु भएको छ भने त्यस्ता क्षेत्रमा तपाईँलाई विशेष यहाँ फाइदा पनि हुने शङ्का रहेको छ भने साथसाथमा हल्का पिसाब सम्बन्धी बिमारी, हल्का वैवाहिक जीवनमा हल्का मतभेदका कुराहरू, केही डिस्कसका कुराहरू हुन सक्छन् यहाँ, किनकि बृहस्पति र केतुमा हुन त्यो केतुको राहुको पछि बताउँला। अब बृहस्पति देव तपाईँको कार्तिक 13 गतेसम्म सप्तममा उच्च रहेका रहनेछन् भने त्यस पछाडिबाट झन् अलिकति तपाईँलाई अशुभताको यहाँ स्थान अष्टम स्थानमा आउनेछन् कार्तिक 14 गते पछाडि। केतुले यहाँ पनि छोड्ने छैनन्। एक प्रकारले अष्टममा बृहस्पति आउँदै गर्दा दाजुभाइ बन्धुबान्धवको सम्बन्धमा समस्या, विदेश यात्राको लागि यात्रामा केही झन्झटहरू र केही चुनौती, हर काममा विघ्न बाधा अडचनहरू, शिक्षामा अरुचि, विद्यार्थीवर्गको लागि अलिकति अत्यन्तै जाँगर नलाग्ने खालको पढ्नमा अत्यन्तै ध्यान दिनुपर्ने, पढेको कुरामा चाँडै बिर्सने, स्मरण शक्तिको कमी, आकस्मिक कुनै छातीको समस्या, दीर्घ बिमारीहरू, झट्टै पत्ता लाग्न नसक्ने खालका रोगहरू लाग्न सक्ने सम्भावना पनि यहाँबाट रहन्छ। तर ज्योतिष, अध्यात्म, सेयर मार्केट, युट्युबर या कहीँ न कहीँ यस्ता रिसर्च सेन्टर, पुरातत्व विभाग, रहस्यमय कसैका केही गोप्य कुराहरू तपाईँलाई अचानक तपाईँले लिक हुन या त तपाईँका गोप्य कुराहरू थाहा पाउन सक्छन् या अरूको तपाईँले कुनै रहस्य, कुनै गोप्य त्यस्तो रहस्यमय स्थिति तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यो एउटा आध्यात्मिक उन्नति, आत्मिक ज्ञानको लागि भने अत्यन्तै ठिक छ। तन्त्र मन्त्र सिद्धि साधनाको लागि पनि ठिक छ। तर भौतिक जगतको सुख सुविधाको स्थितिमा भने अलिकति सरकारी क्षेत्रमा भने त्यति सजिलै सफलता नमिल्न सक्छ। केही चुनौतीहरू अवश्य पनि आउनेछन्। र अब बृहस्पतिको सिधा दृष्टि भनेको तपाईँको अष्टम स्थानबाट 1 2 3 4 5औँ दृष्टि यहाँ, सातौँ दृष्टि वाणी भावमा पर्ने गर्दाखेरि केही न केही वाणीमा प्रभाव रहनेछ। बोली बिग्न सक्छ। बोलेकै भरमा या पुरोहित, पण्डित, पाण्डित्य, कथावाचक या उद्घोषक या प्रोफेसर, टिचर, हेडमास्टर, कहीँ न कहीँ कलाकार हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई अथवा ज्योतिष वकिलको लागि पनि, मोटिभेसनल स्पिकरको लागि या युट्युबरको लागि कुनै पनि क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ अथवा कुनै पनि गायक, सङ्गीतज्ञ, कलाकारिता हुनुमा जोडिनु भएको छ भने विशेष सफलता यहाँ तपाईँलाई बृहस्पतिको अपारमय दृष्टि हुनेछ। नालनाता, आफन्त, घर परिवार, कुटुम्बको साथ सपोर्ट सहयोग अचानक मिल्न थाल्नेछ। कहीँ न कहीँबाट तपाईँलाई धनका लाभहरू पनि हुँदै जानेछन्। आकस्मिक धन लाभहरू जस्तै या त युट्युबबाट या इन्सुरेन्सको माध्यमबाट या कहीँ न कहीँ सोसियल मिडियातर्फबाट या अचानक फँसिएको पैसा उठ्न सक्ने सम्भावना या कुनै अचानक त्यस्तो हात लाग्छ तपाईँले रहस्यमय तरिकाले तपाईँले कल्पना नगरेको, सोच्दै नसोचेको, जान्दै नजानेको, दिमागमा आउँदै नआएको त्यस्तो माध्यमबाट कहीँ न कहीँबाट तपाईँलाई आकस्मिक धनलाभको योगहरू यहाँ अवश्य पनि यस वर्ष हुनेछन्। र बृहस्पति सप्तम हुँदै गर्दा कतिपयका वैवाहिक जीवनमा पनि तपाईँलाई नयाँ जोडीहरूको लागि विवाह हुन सक्ने सम्भावना पनि रहन्छन्। कहीँ न कहीँ तपाईँका यहाँ असारमा गएर यहाँ विवाह हुन सक्ने सम्भावना जेठ असारमा या वैशाखमा पनि तपाईँको लागि यहाँ धेरै राम्रो वैवाहिक जीवनको लागि राम्रो छ भने कार्तिक 13 गतेसम्म यहाँ रहन्छन् भने कार्तिक पछाडिबाट फेरि बृहस्पति अष्टममा रहेर तपाईँलाई सफलता दिनेछन्। अब राहु देवताको कुरा गरौँ। राहु देवता लग्नमा र द्वितीय घरमा रहनेछन्। मङ्सिरको 19 गतेसम्म कुम्भ राशिमा धनभावमा रहँदै गर्दा अलिकति कहीँ न कहीँ तपाईँको गिजामा समस्या, वाणीमा हल्का कटुतापन या कहीँ न कहीँ आफन्तमा पनि केही मतभेद, केही विश्वासघात, धोकाधडीको कुराहरू राहु देवताले यहाँ गर्न सक्छन्, केही भड्काइदिन सक्छन्। दाहिने आँखामा या दाहिने साइड, दिमागको दाहिने साइडमा तपाईँलाई अलिकति कतै न कतै समस्या आइराख्न सक्ने सम्भावना पनि रहन्छ। र अचानक केतुको दृष्टि र केतुको उपस्थिति अष्टममा र राहुको पनि यहाँ दृष्टि हुँदै गर्दाखेरि अलिकति तपाईँलाई कहीँ न कहीँबाट दुर्घटनाका योगहरू, सामान हराउने, टुट्ने फुट्ने, चोरी हुने, हिंसक जन्तु जनावरहरूको भय, गुदा सम्बन्धी बिमारी, पिसाब सम्बन्धी बिमारी, गुप्ताङ्गका बिमारी या कहीँ न कहीँ यौनजन्य समस्याहरू पनि र वैवाहिक जीवनलाई पनि र पति अथवा पतिको आयुलाई पनि धक्का दिन सक्ने सम्भावना यहाँबाट रहने हुँदा यी कुरामा राहु देवताको आराधना स्तुति गरेर, राहु र केतुको स्तुति आराधना गरेर यिनको उपचार गरेर मात्र अगाडि बढ्नुहोला। बाँकी अब मङ्सिर 20 गते पछाडिबाट भने राहु देवता लग्नमा आउनेछन् र यहाँ केतु देवता सप्तममा आउनेछन्। बृहस्पति र केतुको यहाँ युति, यता पनि बृहस्पति र केतुको युति, राहुको दृष्टि दुईटै ठाउँमा गुरु चाण्डाल दोषको निर्माण भइरहेको छ। गुरु चाण्डाल दोष हुने बित्तिकै कहीँ न कहीँ तपाईँको मनभित्र या त अचानक धेरै सफलता प्राप्ति हुनेछ र त्यस पछाडि तपाईँलाई अलिकति मनमा घमण्ड, अहङ्कार, केही इगो जागृत हुन सक्छ या अलिकति बडपन या मूर्खपन या अलिकति रिस्क लेभल तपाईँको अत्यन्तै दुस्साहस खालको कुराहरू हुन सक्ने या जानेको कुरा बुझेको अनुसार यो तपाईँको योग्यता क्षमता अनुसार तपाईँले फल प्रतिफल नपाउन सक्नुहुन्छ। कहीँ न कहीँ अचानक कामहरू गिरावट आउन सक्ने, दिमागमा अलिकति बोझ हुने जस्तो हुने, आफूले जानेको विद्याको सदुपयोग नहुने या त्यसको दुरुपयोग गर्ने या कहीँ न कहीँ गुरुजनहरूलाई पिता माताहरूको मन दुखाउने खालको तपाईँले गरेको कार्यबाट उहाँहरूको मन दुख्न सक्ने अवस्थाहरू हुन सक्छन्। कहीँ न कहीँ आफन्ती प्रियजन या गुरुजन या माननीय, आदरणीय, पूजनीय यस्ता खालको व्यक्तित्वहरूबाट या त तपाईँलाई धोका या तपाईँले उहाँलाई धोका दिन सक्ने, विशेष गरेर तपाईँले नै अरूलाई धोका दिन सक्ने सम्भावना पनि अलिक बढिरहन सक्छ। कुनै लोभ लालचमा तपाईँ आउन सक्नुहुन्छ, दिमागमा त्यस्तो भाव राहुले भड्काइदिन सक्छ, कहिलेकाहीँ भ्रमित बनाइदिन सक्छ, गलत मान्छेलाई सही, सही र मान्छेलाई गलत जस्तो तपाईँलाई बनाइदिन सक्ने, लेनदेनमा अलिकति चुक्न सक्नुहुन्छ। कहीँ कारोबार गर्दाखेरि तपाईँ विशेष ध्यान दिनु होला यो वर्ष, किनकि राहु देवता जब धनभावमा रहन्छन्, शिरमा रहन्छन् भने कहीँ न कहीँ दिमागमा राहु सवार भइसकेपछि स्मरण शक्तिको कमी, कन्फ्युजन, भ्रम र कहीँ न कहीँ धोकाधडी, मायावी, यस्तो फरेड, यस्ता चिजहरूमा तपाईँको मन जान सक्ने, आकस्मिक अचानक करोडपति बन्न मन लाग्ने, त्यस्ता मनबाट नचाहिँदा धुनहरू मनमा आउन सक्ने, त्यस्ता विचारहरू तपाईँलाई अलिकति घटिया विचारहरू मनमा आउन सक्छन्। यो कुरामा अलिकति तपाईँ विशेष सावधानी रहेर हनुमान चालिसा, हनुमान बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ, या राहु देवताका आराधना स्तुतिहरू गरेर या कुनै पूजा आजा गरेर आध्यात्मिक ऊर्जालाई बढाएर नकारात्मक ऊर्जालाई अलिकति घटाउने प्रयास अवश्य पनि गर्नुहोला। नखाने कुरा नखानुहोला, अत्यन्तै भोगी विलासी तामसी खाना नखानुहोला र सङ्गत राम्रो सङ्गत गरेर अत्यन्तै आफूलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नुभयो भने मात्र तपाईँलाई अलिकति यिनीहरूको समस्याबाट तपाईँलाई अलिकति छुटकारा मिल्नेछ, नत्र कहीँ न कहीँ कहीँ न कहीँ कहीँ न कहीँ भ्रम या कसै न कसै तपाईँलाई फसाइदिन सक्छ, कुनै न कुनै आरोप लाग्न सक्छ, या ठुलै नोक्सान चुनौतीमा फन्दामा दलदलमा या कसैको षड्यन्त्रमा तपाईँ पर्न सक्ने या कसैको शोषण हुन सक्ने पनि सम्भावना रहेको हुँदाखेरि अत्यन्तै विचार पुर्याउनु होला यी कुरामा। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। यता थिए सामान्य एउटा वार्षिक लेखाजोखा, तर तपाईँ आफ्नो सदाबहार, तपाईँ आफ्नो भविष्यको बारेमा भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, आफ्नो चिनाटीपन कुण्डली देखाउन, विश्लेषण गर्न गराउन चाहनुहुन्छ, या कुनै स्वस्ति शान्ति गर्न गराउन, अनलाइन पूजा लगाउन या अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न पढ्न, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि तल दुईवटा मैले नेपालको र इन्डियाको दुईवटै वाट्सएप नम्बर मेरा चालु छन्। दुईवटै नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो परिचयसहित आफ्ना समस्या जिज्ञासा लिएर वाट्सएपमा आइदिनु होला। र यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ अथवा फेसबुक मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने जुन तपाईँले यो युट्युबको प्रोफाइलमा गएर हेर्दाखेरि त्यही जे नाम भेटाउनुहुन्छ त्यही नाम तारानाथ_भण्डारी HL भनेर तपाईँले फेसबुकमा पनि, फेसबुक पेजमा पनि तपाईँले त्यही भेटाउन सक्नुहुनेछ। त्यहाँबाट पनि तपाईँ मसित जोडिन सक्नुहुनेछ। हवस् त यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको आशा अपेक्षा राख्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।